सम्पूर्ण नमस्कार, म मिलन आचार्य, म फेरि हजुरबिच उपस्थित भइसकेको छु है। आजको मेरो प्रसङ्ग चाहिँ के रहेको छ भन्नुहुन्छ भने आयुर्वेद अनुसार हामीले कस्तो खालको खानालाई सन्तुलित खाना अथवा ब्यालेन्स डाइट भनेर बुझ्न सकिन्छ त। Balance diet according to Ayurveda भनेर बुझ्नुहोस् नर्मल्ली है। अब मोडर्नतिर चाहिँ तपाईँको कस्तो खालको खानालाई ब्यालेन्स डाइट भनिन्छ भने त्यस्तो खाना जसमा carbohydrate, protein, fat, minerals, vitamin, fibre सबै कुरा शरीरलाई चाहिने जति पर्याप्त पुग्ने चिज खाइयो भने त्यो चाहिँ ब्यालेन्स डाइट हो भनेर हामीले बुझ्न सक्छौँ। आयुर्वेदलाई यो कुरा पहिले नै थाहा थियो, त्यही भएर आयुर्वेदले के गर्यो भने आयुर्वेदमा पहिल्यै एउटा चाहिँ सिद्धान्त कस्तो बनाइयो भन्नुहुन्छ भने खाना कस्तो खाने भन्नुहुन्छ भने खाना षडरसयुक्त खाना खाने भन्छ के है। षडरस भनेको के हो भन्नुहुन्छ भने मधुर, अम्ल, लवण, कटु, तिक्त, कषाय है। फेरि सुन्नुहोस् है, मधुर, अम्ल, लवण, कटु, तिक्त, कषाय भनेर छवटा रस छ। यो छवटा रस खानामा पऱ्यो भने त्यो खाना यत्तिकै के भयो, ब्यालेन्स डाइट भयो। किनकि हाम्रो यो जुन संसार छ अथवा जुन हाम्रो खाने प्रवृत्ति छ, जुन हामी जे चिज हामीले खान्छौँ, जुन अवस्थामा हामी छौँ, त्यो अवस्थामा यो छवटा चिज, छवटा रसभन्दा अर्को कुनै रस गरेको खाना छैन है। हजुरलाई के लाग्छ? मलाई चाहिँ 100% त्यो एकदम अथेन्टिक लाग्छ। किन अब छ भने हजुरले निकाल्न सक्नुभयो, नयाँ रस होइन, फरक रस होइन, यो यस्तो खालको रस हुन्छ भनेर निकाल्न सकियो है। यो छवटा रस भएको खाना हाम्रो आहारामा हरेक दिन हामीले खाने हो भने हामीलाई ब्यालेन्स डाइट पुग्छ है। तपाईँको जस्तै अब तपाईँको गुलियोको कुरा आउँछ है। गुलियोको कुरो गर्दाखेरि हामीले तपाईँको गुलियो जे पनि खान सकिन्छ के है। गुलियो भन्नाले तपाईँलाई फेरि चिनी खाने भन्न खोजे होइन, त्यो नबुझ्नुहोस् है। नर्मली हजुरहरूले के बुझ्नुहोस् भने गुलियो स्वाद भएको खानेकुरा हजुरले खान सक्नुहुन्छ। सकेसम्म कम्प्लेक्स सुगर अथवा कम्प्लेक्स हुन्छ, जस्तै नर्मल त सुगर अब खाना हामीले भातै धेरै बेरसम्म चपाएर खायौँ भने त भात पनि त गुलियो चिज हो होइन, त्यो बुझ्ने कुरा हो त्यसरी होइन, हजुरले कसरी बुझ्नुहुन्छ भनेर। त्यस्तै गरेर तपाईँको अब षडरसको कुरा गर्दाखेरि खाना जस्तै भातको इक्जाम्पल लिँदाखेरि हामीले सुगर अथवा गुलियो भनेर लिन सक्यौँ होइन। मधुर, अम्ल, अमिलो अब हामीले चटनीहरू खान्छौँ, टमाटरको चटनी, गोलभेडाको चटनी अथवा तपाईँको अन्य अरू चिजको चटनी खान्छौँ होइन, अथवा के को अचार बनाएर त्यसमा हामीले के गर्छौँ, चुक हाल्छौँ होइन। चुक हालेर त्यसलाई हामीले अमिलो बनाइन्छ होइन, अम्ल भयो। लवण, नुन यत्तिकै पनि हामीले प्रयोग गर्छौँ, अम्ल, लवण है, नुन नर्मल्ली हामीले खाएकै छौँ, त्यसमा हामीले भन्नै परेन। कटु, पिरो, अब धेरै ठाउँमा कस्तो हुन्छ भने पिरो खानुहुन्न यो त्यो भन्ने खालको प्रचलन हुन्छ, तर आयुर्वेदले के भन्छ भने पिरो खाऊ, कटु खानुपर्छ, कटु है, फेरि कटु भन्ने भन्नु होला फेरि हजुरहरूले होइन, कटु है, कटु भनेको पिरो स्वाद अथवा तपाईँको पिरो टेस्ट है, रस भने टेस्टमा जाऊँ हामी, टेस्ट हो है। कटु, तिक्त, तितो चिज, बिटर, जस्तै तपाईँको हामीले तिते करेला खान सकियो है, अनि हामीले त्यस पछाडि के खाने, कषाय, टर्रो चिज खानु पऱ्यो भन्छ। यो छवटाको सम्मिश्रण षडरसयुक्त खाना खाने मान्छेलाई खानाको समस्या अथवा तपाईँको ब्यालेन्स डाइटको अथवा न्युट्रिसनको समस्या चाहिँ के हुन्छ, हुँदैन भनेर आयुर्वेदले आजभन्दा हजारौँ वर्ष अगाडि वर्णन गरिसकेको थियो। र अहिले हाम्रो साँच्चै भन्ने हो भने षडरसयुक्त खाना छैन। हाम्रो के हुन्छ कि त अत्याधिक लवण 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 मात्रै खाइन्छ होइन, कि अत्याधिक मधुर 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 खाइन्छ। जस्तै तपाईँको एउटा बिहेमा जाने मान्छे अथवा एउटा बिहेमा गएको मान्छे उसले खाना कसरी खान्छ, अब जस्तै हामी पनि गइन्छ नि त, खाना खाँदाखेरि मान्छेले के गर्छ भने अरू चिजलाई मासु खाने मान्छे छ भने अरू चिजलाई मतलबै नगरेर उसले मासु मात्रै हालेर खान्छ। पनिर खाने मान्छे छ, शाकाहारी मान्छे छ भने उसले अरू केही कुरा सरकार गर्दैन, पनिर मात्रै हालेर खाइदिन्छ होइन। त्यसरी जुन अब पाइने सबै ठाउँमा घर पनि त्यसरी हामीले खाना पकायौँ भने अब कहिले हाम्रो के हुन्छ भन्छ भने तरकारीको नाममा त्यही आलु हुन्छ मानौँ होइन, आलु सबै मिसाइन्छ, त्यही भएर मैले आलुको इक्जाम्पल दिएँ। भात, आलुको अचार, उस्तै पर्ने आलुको तरकारी होइन, अनि त्यस पछाडि आलुको तरकारी, आलुको अचार अनि भात, यो तिनवटा चिजलाई लिएँ मैले। अब यो तिनवटा चिजमा हामीले म्याक्सिमम् पाइने के हो त? यसमा आँखा चिम्म गरेर पनि हिसाब गर्न सकिन्छ, यसमा कार्बोहाइड्रेटभन्दा अरू केही पनि छैन क्या। अब कार्बोहाइड्रेट मात्रै खाएर त हामीलाई त ब्यालेन्स डाइट हुने कुरो भएन होइन। दुई चोक्टा मासु हुनु पऱ्यो प्रोटिनको लागि, जस्तै ब्यालेन्स डाइटको कुरा गर्ने हो भने होइन। अनि त्यस पछाडि तपाईँको गुलियो चिज हामीसँग अब त्यसमा गुलियो चिज केही पनि परिरहेको छैन होइन। जस्तै नर्मल्ली हामीले चाहिँ गुलियो भनेर अब अघि मैले भने भातलाई चपाएपछि हुन्छ भन्नुहोस् त भन्ने कुरो आउँछ, त त्यो मात्र होइन। नर्मल्ली हामीले खाना खानुभन्दा अगाडि अलिकति केही गुलियो चिजहरू खायौँ भने हाम्रो चाहिँ जस्तै टेस्ट बडहरू के भन्छ सक्रिय हुन्छ, हाम्रो चाहिँ डाइजेस्ट सिस्टम पनि के हुन्छ सक्रिय हुन्छ, दिमागमा इनर्जी चाहिँ जुन शरीरमा इनर्जी रिलिज हुने हो, बडीले जुन इनर्जी रिलिज गर्ने हो, इनर्जी गेन गर्ने हो, त्यो छिटो हुन्छ।
होइन। त्यही भएर त्यो गुलियो खाने खाइसकेपछि अब तपाईँको धेरै ठाउँमा त्यो बिहेकै कुरा गर्दाखेरि के थियो भने सबै खाना खाइसकेपछि एउटा रसबरी र यति दही खाइन्छ होइन। किन खाइन्छ भन्छ भने अन्तिममा आयुर्वेदको सिद्धान्त अनुसार अथवा आयुर्वेदले के भनेको भने खाना मधुर रसबाट सुरु गर्ने र मधुर रसमै ल्याएर खाना के गर्ने अन्त्य गर्ने भनेर चाहिँ हामीलाई आयुर्वेदले सिकाएको छ है। त्यो पहिल्यैबाट चल्दै आएको कुरा अब त्यो कहाँ आएर सीमित छ भन्दाखेरि बिहेको भोजमा मात्रै होइन। वर्षमा एक दुईवटा बिहे पर्ने त ल ठिक छ, अन्तिममा मधुर रस खायो होला होइन। कतिपय मान्छेको त बिचरा कहिले बिहेमै नजाने हुन्छ होइन, तपाईँको त्यस्तै त्यस्तै परिस्थिति हुन्छ नि त होइन। कसैको त अब एकदम सानो घर परिवार भएको मान्छेको त वर्षौँ बिहे त कसैको पनि हुँदैन भनेपछि त्यो मान्छेले होइन डिजायर खानुपर्छ भन्नेसम्म पनि लगभग लगभग नेपाली धेरैलाई नलेज छैन कि होइन, मलाई पनि छैन भनौँ न। अब हामीले थाहा छ त अब रस यसरी खानुपर्छ भनेर, तर अब हामीले यहीँ हाम्रो किचनमा पनि खाना खाएर उठिसकेपछि हात धुने, अनि पछाडि हात पुछ्ने, ब्रुस गर्ने, अनि पछाडि अब फेरि हिँड्ने हुन्छ होइन। अब तपाईँको त्योभन्दा अगाडि त फरक त छैन, हामीले छुट्टै डिजायर अथवा तपाईँको मधुर रसको व्यवस्थापन त गर्दैनौँ। तर पनि मैले भन्नु खोजेको के भने धेरै गफ गर्नुभन्दा होइन, आयुर्वेदले पहिला नै के गरिरहेको थियो भने ब्यालेन्स डाइटलाई यसरी ब्यालेन्स राख्न सकिन्छ भनेर भनिसकेको थियो। अहिले जस्तो तपाईँको सर्टेन रूपमा तपाईँको कार्बोहाइड्रेट, यो मिनरल्स, यो भिटामिन, यसमा धेरै फाइबर पाइन्छ भनेर नछुट्याउला होइन। तर षडरस भनेर राखेको जस्तै अब तपाईँको तिते करेलो खाएको मान्छेलाई त फाइबरको मात्रा त पुग्यो त होइन। त्यसमा तिते करेलो खाने मान्छेलाई त त्यो टर्रो पनि हुन्छ र तितो पनि हुन्छ होइन, कषाय पनि भयो र तिक्त पनि भयो, तिक्त र कषाय लगभग लगभग पाइयो। त्यसरी चाहिँ अनि त्यो सँगसँगै तपाईँको जस्तै हामीले सलादहरू सलादको रूपमा खाइन्छ नि, जस्तै सलाद काँक्रो, मुला, गाजर, फलफुल खाने मान्छेले अनार, किवी होइन, भिटामिन सीको सोर्स पाइयो, अमिलो पाइयो। यसरी चाहिँ म्यानेज हुने हो कि खासमा हाम्रो खाना खुवाइ चाहिँ नेपालीको कति पनि मिलेको छैन भन्न खोजेँ मैले है। हजुरले कतिको बुझ्नुभयो बुझ्नु भएन। आजलाई भिडियो यति गराउँछु, फेरि बोल्ने मन लाग्यो भने बोलाउँला। आज अलिक टाउको पनि दुखिरहेको छ, प्रेसर 120 पुगिसक्यो होइन। मेरो प्रेसर त्यति धेरै 120 पुग्ने त होइन, त्यो अलिक टाउको पनि दुखेर अलिक जाँगर नलागे नलागे जस्तो भइरह। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो पुरै हेरिदिनु बानी यसो पारिदिनुहोस् होइन, र यसो साथीभाइलाई यो च्यानल अथवा मेरो भिडियो पनि सेयर गरिदिनुहोस् भन्न चाहन्छु। फेरि भोलि अर्को नयाँ भिडियो लिएर हजुर उपस्थित हुनेछु। हस् त, धन्यवाद।